The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। विभिन्न महत्वाकांक्षी योजना अघि सार्दै सत्ता नेतृत्वकर्ता दल कंग्रेसले हिजो घोषणापत्र सार्वजनिक गरेको छ। प्रति व्यक्ति आय औसत 1,50,000 बनाउने, मुलुकभर 5वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका महत्वाकांक्षी योजना सुन्दा कर्णप्रिय लाग्छन्। घोषणापत्रमा समेटेका बुँदा योजनाका रूपमा मात्र सारिएका हुन्। कंग्रेसले तिनलाई भेटाउन सक्ला अथवा ती योजनाहरू चुनावी माहौल तताउन मात्रै अघि सारिएका हुन्। यी र यस्तै विषयमा आज हामी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेलसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर फेरि एकपटक 5541905मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। म टेलिफोन नम्बर फेरि एकपटक भन्न चाहन्छु, यहाँले 5541905मा फोन गरेर हामीलाई प्रश्न टिपाउन सक्नुहुनेछ। तपाईँले टिपाएको सान्दर्भिक जिज्ञासा हामी कार्यक्रममा राख्ने प्रयास गर्नेछौँ। वामपन्थी गठबन्धनप्रति तीव्र आक्रोश व्यक्त गर्दै सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रम गरी कंग्रेसले 84 पृष्ठ लामो घोषणापत्र हिजो सार्वजनिक गरेको हो। घोषणापत्रमा मुलुकको गरिबीलाई 10 वर्षभित्र 3% सीमित गर्ने, नेपालको अर्थतन्त्रको आकारलाई आगामी 5 वर्षभित्र 100 खर्ब पुर्याउने लगायत वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सहितको महत्वाकांक्षी योजना समेटेका छन्। यिनै घोषणापत्रमा समेटेका विषयमा कुराकानी गर्न कंग्रेसको घोषणापत्र निर्माण कार्यमा आफ्नो भूमिका निर्वाह गर्नुभएका योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर पोखरेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन लक्षित कंग्रेसको चुनावी घोषणापत्रलाई यहाँले कसरी लिनुभएको छ?
अब यसको तयारीका क्रममा पनि म कुनै रूपमा इन्भल्भ भएको हुनाले यसले जुन अहिले उत्साह छ वास्तवमा राष्ट्रमा, यो ठुलो परिवर्तनपछि संविधान आएपछि र देशमा एक प्रकारको चाहिँ नयाँ परिवर्तनको अनुभूति भएको सन्दर्भमा जुन उत्साह ऊर्जा देखिएको छ, त्यसलाई ध्यानमा राखेर अर्को लेभलमा अब आर्थिक सामाजिक विकास गर्ने भन्ने एउटा रेनेसा अथवा पुनर्जागरणको एउटा परिकल्पना यहाँनिर छ। त्यसैको आधारमा यी विकासका केही लक्ष्यहरू राखिएका छन् भन्ने मलाई लाग्छ। अब यहाँ भनिएका कुराहरू धेरै कोही कङ्क्रिट रूपमा भनिएका मध्ये जस्तो गरिबी निवारणको कुरा, जस्तो 100 खरबको चाहिँ आर्थिक आकार हुने, राष्ट्रको अर्थतन्त्रको आकार हुने आदि कुराहरू र यो अघि तपाईँले राख्नुभयो जस्तै यो 15,000 मेगावाट भने यो वार्षिक होइन, यो 10 वर्षको लक्ष्य हो भाइ, त्यसलाई करेक्ट गर्ने मैले। यी कुराहरू चाहिँ झट्ट हेर्दाखेरि ओहो हुन्छ र जस्तो लाग्छ, तर वास्तवमा यी एकदम सम्भावना भएका कुरा हुन्। प्रोभाइडेड केही गर्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यो नगरिकन उपलब्ध हुन्छ भन्न मिल्दैन, तर गरेर उपलब्ध हुनलाई चाहिँ यी असम्भव कुराहरू होइनन्।
हजुर, घोषणापत्र कमिटीमा पनि यहाँले चाहिँ आफ्नो भूमिका सक्रियपूर्ण रूपमा निर्वाह गर्नुभएको थियो। घोषणापत्रमा 26 खर्बको अर्थतन्त्र 100 खर्ब पुर्याइने लगायतका उल्लेख भएका योजनाहरू महत्वाकांक्षी छैनन्?
अहिले हेर्दा महत्वाकांक्षी छन्, तर समग्रमा एकपटक राष्ट्रको समग्र अहिलेको एउटा तपाईँले परिस्थिति पनि अवस्था र मानिसहरूको अर्थतन्त्र चलायमान गराउनेको पछाडि व्यक्ति, मानिस, समाजको त्यो त्यति बेलाको उत्साह ऊर्जाले पनि ठुलो काम गरेको हुन्छ। कतिको होपफुल छ त्यो सोसाइटी, कतिको आशावादी छ फ्युचरप्रति, अब हामी कसरी जान्छौँ भने छ, कस्तो प्रकारको चाहिँ एउटा भन्नुहोस् न परिकल्पना गर्छ उसले आफैले पनि, कतिको आफूलाई सुरक्षित ठान्छ, आफूसँग भएको सम्पत्ति परिचालन गर्नलाई कतिको अगाडि बढ्छ भन्ने एउटा परिस्थितिले यो आर्थिक विकासलाई चाहिँ डोर्याएको हुन्छ, धकेलेको हुन्छ।
यहाँले यसो भनिरहँदाखेरि डाक्टर साहब, मुलुकको अर्थतन्त्र खस्किरहेको छ होइन, अहिले यो अर्थतन्त्र खस्किरहेको अवस्थामा यी यस्ता योजना पुरा हुने सम्भावना यहाँले कतिको देख्नुहुन्छ त?
समग्रमा हेर्दा यसो छ, अर्थतन्त्र खस्किएको चाहिँ होइन, अर्थतन्त्रको साइज बढेकै छ होइन, अर्थतन्त्रको साइज बढेकै छ। अब यसबाट झन्डै अरू चाहिँ अहिले 26को 100 खरबको वरिपरि पुर्याउने भन्ने कुरा चाहिँ लाई हामीले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्छौँ भनेर सबैले भनेका छौँ यहाँ, है, सबैले भनेका छौँ, सबै पार्टीले भनेका छ, सबैले अर्थविदहरूले पनि यो गर्नुपर्ने हुन्छ। के को लागि भन्दा सन् 2022सम्म हामी चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीबाट, अल्प विकसितबाट विकासशील राष्ट्रमा हामी चाहिँ ग्रेजुएट गर्नेछौँ भनेर त यो त प्रतिबद्धता छँदैछ राष्ट्रको। त्यसबाहेक सन् 2030सम्ममा हामीले सबै यो गरिबी निर्मूल गर्ने आदि लक्ष्यहरू हासिल गर्ने र साथै मध्यम स्तर आय भएको राष्ट्रमा हामीले यसलाई, इकोनोमीमा हामीले यसलाई परिणत गर्नेछौँ भन्ने त यो त राष्ट्रकै सङ्कल्प छँदैछ। अब खालि तिनीहरूलाई यी एकदम कङ्क्रिट जुन चाहिँ प्रतिबद्धता छन् त्यसले त्यसलाई सपोर्ट गरिराखेको छ, कुरा बुझ्नु भएन। त्यस हुनाले यो कुनै एकदमै बाहिरबाट आएको चिज होइन।
हजुर
यसलाई चाहिँ अहिले भइराखेको हामीहरूको अर्थतन्त्रको आधार, त्यसपछि हामीले गरेका प्रतिबद्धता र समग्र राष्ट्रमा देखिएको अहिलेको एउटा चाहिँ पोजिटिभ भन्नुहोस् न, सकारात्मक ऊर्जा जो बाहिर देखिराखिया छ र हामीसँग अहिले गरेका प्रतिबद्धता जुन छन् राष्ट्रिय हिसाबबाट ग्रोथको लागि, खास गरेर 2 अङ्कको ग्रोथ भनेको छ होइन, त्यसमा चाहिँ अब प्रचलित मूल्यमा भन्ने हो भने 13-14% को होला। स्थिर उसमा कुरा गर्दाखेरि झन्डै 8 देखि 10 को हाराहारीमा ग्रोथ हुनुपर्छ भनेर प्रतिबद्धता छ। त्यो गर्यो भने यो हासिल हुन्छ भन्ने हो।
हजुर, यहाँले भनिसक्नु भएको छ परिकल्पना स्वरूप चाहिँ घोषणापत्रमा योजना अघि सारिएको हो भनेर।
त्यसमाथि यो तिनीहरू
यसअघि अस्ति मात्र स्थानीय तहको चुनावमा पनि कङ्ग्रेसले अघि सारेका योजनाहरूमा चाहिँ 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजना अघि सारेको थियो। त्यो बेला पनि यहाँ योजना बनाउन चाहिँ कमिटीमा सामेल हुनुहुन्थ्यो, त्यो योजना पुरा भयो त?
यसो छ। अब भर्खरै अब यो त 4-5 महिना भयो, स्थानीय तहको कुरा अलगै रह्यो। तर के हो भने यो लक्ष्य चाहिँ 10 वर्षमा 15,000 भनेको उपलब्ध हुन सक्छ। जुन तरिकाले हामीहरूको पाइपलाइनमा भएका प्रोजेक्टहरू र केही ठुला प्रोजेक्टहरूको हामीले कार्यान्वयन गर्छौँ भनेर भनेको छ। अब कार्यान्वयन नगरिकन त्यो हुँदैन। कार्यान्वयन गरेपछि यो लेभलको ऊर्जा उत्पादन हुन्छ, यसमा हामीले धेरै अच्किनु पर्ने केही छैन। तर के हो भने त्यसको लागि आवश्यक केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब राजनीतिक हिसाबबाट अब जसले सरकार सञ्चालन गर्छ, यो केसमा कङ्ग्रेसको प्रतिबद्धता भए हुनाले उसले सत्ता सञ्चालन गरेको सन्दर्भमा यो हासिल गर्छौँ भन्ने प्रतिबद्धता हो र त्यो असम्भव कुरा छैन। अहिले नै हामीसँग डिटेल डिजाइन भएका र पाइपलाइनमा भएकालाई जोड्दा पनि यसैको नजिक नजिक हामी पुग्छौँ। त्यस हुनाले यो एकदमै नहुने कुरा होइन।
हजुर,
फेरि यो 10 वर्षको हो है, यो वार्षिक होइन। हजुर,
मैले थोरै जोड्न चाहेँ, जस्तो 10 वर्ष योजना चाहिँ कङ्ग्रेसले अघि सारेको छ आफ्नो घोषणापत्रमा, अहिले नै हेर्दाखेरि जस्तो अब केही वर्ष अघिदेखिको सरकार हेर्ने हो भने दीर्घकालीन सरकार नै छैन, स्थिर नै छैन होइन सरकारमा। अब यो अवस्थामा जनताले यो घोषणापत्रलाई कसरी विश्वास गर्ने त?
तपाईँले उठाउनु भएको प्रश्नको म यसरी गर्छु। के छ भने अहिले स्थानीय तहको चुनाव भयो, अब राज्य पुनर्संरचना भयो, संविधान लेखेपछि राज्य पुनर्संरचना भएपछि तिनै तहको चुनाव भइसकेपछि राजनीतिले एउटा चाहिँ स्थिरतातर्फ जाने निकास दिन्छ है। स्थिरता भनेको के हो भने यही व्यवस्था जुन छ यही व्यवस्थाभित्र सरकार परिवर्तन भए पनि व्यवस्था परिवर्तन हुन्छ भन्ने होइन, भन्नु भएन। त्यस हुनाले एउटा डाइनामिक स्थिरताको हामीले परिकल्पना गरे हो। त्यो भनेको चुनाव हुन्छ, सरकारै पनि परिवर्तन हुन सक्ला र तर के हो भने कतिपय सरकारहरूका अङ्गहरू स्थायी रहन्छन्, कति चाहिँ रहँदैनन् राज्यका भनौँ न। त्यस हुनाले यो एक प्रकारको यो अभ्यास पनि अगाडि बढिरहेको छ र त्यसमा चाहिँ यो लगानीहरू पनि बढ्दै जान्छन् र आर्थिक उन्नति पनि हुन्छ भन्ने हो। र हामीले यसो ब्याक गएर हेऱ्यौँ भने, पछाडि फर्किएर हेऱ्यौँ भने यस किसिमको मेजर राजनीतिक परिवर्तनपछि र एउटा लुकेर बसेको इनर्जी मानिसहरूमा रहेको, समाजमा रहेको, जो चाहिँ लुकेर बसेको हुन्छ, त्यो रिलिज भएपछि एक प्रकारले राष्ट्रले सबै हिसाबबाट, आर्थिक सामाजिक सबै हिसाबमा फड्को मार्छ कि हामी त्यही चरणमा छौँ भन्ने एउटा चाहिँ आशावादी र गर्नुपर्ने कुराहरू गरेपछि यो उपलब्ध हुन्छ भन्ने यो चाहिँ लक्ष्य हो, प्रतिबद्धता हो। त्यसनाले अब जहाँसम्म सरकार परिवर्तन आदिको कुरा छ, यसले फेरि पनि कहाँनिर मैले लगाएको छु, सरकार परिवर्तन नपरिवर्तन भन्दा पनि अब यो चुनाव भइसकेपछिको अवस्थामा चाहिँ फेरि व्यवस्था परिवर्तन हुन्छ भनेर अस्थिरतातिर जाँदैन भन्ने मान्यता हो।
यहाँले सरकारको कुरा गर्नुभयो। 2046 सालपछि अहिलेसम्म सरकारको इतिहास हेर्ने हो भने नेपाली कङ्ग्रेसले बढी नेतृत्व गरेको देखिन्छ। हरेकपल्ट घोषणापत्रमा अघि सारिएका योजना पूरा भएका छन् त यहाँले के पाउनु भएको छ? अनि योजनाहरू ललिपपका रूपमा त अघि सारिएका होइनन्?
यसो छ, योजनाहरू त धेरै चाहिँ कङ्ग्रेसले नै गर्यो होइन, त्यस हुनाले त्यसको उपलब्धिको श्रेय पनि यसले त्यही हिसाबमा पाउँछ होइन, उपलब्ध नभएको पनि यसले त्यो हिस्सा लिनुपर्छ भन्ने मान्यता हो मेरो। त्यस हुनाले म्याक्रो लेभलमा अहिले हामीले हेर्दा गत 25 वर्षको उसमा सबभन्दा धेरै शासन गर्ने कङ्ग्रेसै रह्यो। त्यसमा यो 25 वर्षको उपलब्धिको पनि सबभन्दा धेरै हिस्सा यसैले नै ओगट्छ है। त्यस हुनाले कतिपय उपलब्धिका कुरा हामीले म्याक्रो लेभलमा हेऱ्यौँ भने प्रष्ट रूपमा हामीले चाहिँ देख्न सक्छौँ। जस्तो साक्षरताको कुरा 2048 सालमा सुरु गर्दा 50% वरिपरि थियो, अहिले 90% वरिपरि पुगेको छ। माध्यमिक विद्यालयहरूको सङ्ख्या 2000भन्दा कम थिए, अहिले झन्डै 4000 3500 समथिङ छ। औसत आयु नेपालीको 2048 सालमा 54 वर्षको थियो, जब 54 वर्ष बाँच्थे नेपालीहरू औसत उसमा भने अहिले 71 वर्षको भएको छ है। मातृ मृत्यु दर त 850वटा थिए प्रति लाखमा है, त्यो चाहिँ अहिले 258मा झरेको छ। यो र सडकहरू, विद्युतहरू, टेलिफोन, सिँचाइको कुरा गर्नुभयो भने त एउटा अचम्मको चेन्ज छ यहाँ। हामीले त्यसलाई हेर्न एकदमै जरुरी छ, केही भएन भन्दा पनि। त्यो के हो भन्दा जस्तो टेलिफोन 71,000 71,500 जतिको टेलिफोन थियो, अहिले तपाईँको झन्डै 2 करोड समथिङ चाहिँ टेलिफोन छ। अब यो सबै गर्दाखेरि नेपालीहरू करिब करिब चाहिँ सबैको हातमा, सबैको एक्सेस टेलिफोनमा भएको स्थिति छ। ब्याङ्किङ संस्थाहरू त्यति बेला 5वटा थिए, अहिले 117वटा छन् होइन। अब वनले ढाकेको क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यति बेला 36, 36.5, 37% थियो भने अहिले झन्डै 45% छ। भनेको समग्रमा यो राष्ट्र खतम भएको नि छैन, गरिब भएको पनि छैन, अविकसित भएको नि छैन। यसले आफ्नो ट्राजेक्टरीमा जुन विकास गरिराखेको छ, अब आज भोलिको कुन प्रोजेक्ट कम्प्लिट भयो कुन भएन भनेर हेऱ्यो भने फरक फरक इम्प्रेसन होला होइन। समग्रमा हेरेर अलिकति दीर्घकालीन पर्सपेक्टिभ दृष्टि राखेर हेऱ्यो भने यो नेसनले नराम्रो गरेको छैन। अब यहाँ भएका यी उपलब्धिहरूलाई सरकार धेरै समय चलाएको हुनाले अघि तपाईँले भने जस्तै यसको क्रेडिट काङ्ग्रेसलाई जान्छ र यो नीतिगत सुधारको यसमा चाहिँ ठुलो कारण हो। यो नीतिगत सुधार, कानुनी सुधार र यसमा चाहिँ निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्थाहरू र सरकार, यो सबैको संयुक्त प्रयासबाट यो भएको हो। त्यस हुनाले यो वातावरण अब झनै बढ्छ भन्ने मान्यता हो, होइन?
यहाँलाई मैले एउटा बुँदातर्फ लगेँ, घोषणापत्रमा उल्लेख भएको बुँदातर्फ। एउटा बुँदामा चाहिँ निजी क्षेत्रका उद्योगीहरूले नै राज्य स्रोतको दोहन र करदाताको पैसाको दुरुपयोग नगरी रोजगार वृद्धि गर्ने र राज्यले सहजकर्ताको प्रभावकारी भूमिका निर्वाह गर्ने सुनिश्चित गर्नुपर्छ भन्ने उल्लेख छ। यसले सार्वजनिक उद्योग कल कारखानाको निजीकरणको बचाउ गरिएको बुझिँदैन र?
निजीकरण गर्नु, निजी क्षेत्रलाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यता हो। नेपाली कङ्ग्रेसको आधार के छ भन्दा जहाँसम्म आर्थिक उन्नतिको कुरा हो त्यसमा निजी क्षेत्रको लगानी र उसको क्रियाशीलता अत्यन्तै महत्त्वपूर्ण छ। उसलाई नियमन गर्ने हो, रेगुलेट गर्ने हो, तर उसलाई चल्नको लागि स्वतन्त्र वातावरण छोड्नुपर्छ र त्यसमा राजनीतिक पार्टीको वा अरू कुनै कानुनी रूपमा उसलाई बन्धन लगाउने होइन। कारण नियमन गर्ने हो, बन्धन लगाउने होइन भन्ने मान्यता कङ्ग्रेसको हो। र यसै कारणले गर्दाखेरि पनि गएको 25 वर्षमा जति निजी क्षेत्रले लगानी गरेको छ र जे उपलब्धि हामीहरूले हासिल गरेका छौँ त्यसमा उसको कन्ट्रिब्युसन चाहिँ एकदम धेरै छ र बढ्दै गएको छ। त्यसलाई हामीले एउटा सुरक्षित पनि गरिदिनुपर्छ, भयमुक्त बनाइदिनुपर्छ र उसलाई विभिन्न प्रकारका अङ्कुशहरू लगाइदिनु हुँदैन, तर नियमन चाहिँ गर्नुपर्छ। त्यही नै
यहाँले यो 10 वर्षको योजना जुन अघि सारिएको छ नि, यो 10 वर्षको योजना चाहिँ देशको अर्थतन्त्रले थेग्न सक्ने खालका देख्नु भएको छ?
आरामले थेक्छ यसलाई। अब मैले तपाईँलाई अघि 25 वर्षको कुरा गरेँ। अब हामीले यो बाटो जुन छ नि, बाटो जुन छ एउटा चाहिँ जाने जुन मार्ग चित्र कोर्या छ त्यसलाई फलो गर्ने हो भने आरामसँग हामीले धाम्न सक्छौँ। तर फेरि पनि यसमा कतिपय कुरामा प्रष्टता आउन जरुरी छ। त्यो के हो भने हामीले एउटा पहिलो चरणको जुन प्रकारको ओपन लिबरल प्राइभेट सेक्टरलाई ल्याउने, कतिपय यो सरकारी स्वामित्वमा रहेका सम्पत्तिहरू निजीकरण गरिदिने अथवा खोल्ने, खास गरी कर्पोरेसन संस्थाहरू, र यस्तै जति हामीले र गभर्नेन्सको सन्दर्भमा जसरी हामीले चाहिँ डिसेन्ट्रलाइजेसन विकेन्द्रीकृत रूपमा गयौँ, यो जुन वेब हो त्यसलाई अब दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ। ती जिल्ला समिति विकास समितिहरू अथवा गाउँ विकास समितिहरू जो चाहिँ स्थानीय स्वायत्त शासन ऐनबाट गभर्न थिए, अब उनीहरूको आफ्नै कानुन छ, उनीहरू सरकार बनेका छन् अहिलेको संविधान अनुसार। भनेपछि त्यहाँ उनीहरू आफ्नो भन्नुहोस् न आफ्नो कार्यक्षेत्रभित्र संविधानले दिएको अधिकार उनीहरूले पूर्ण प्रयोग गर्छन्। यसले इमेजिन गर्नुहोस् एकछिन कस्तो प्रकारको विकासको चाहिँ एउटा लहर स्थानीय तहमा आउँछ। त्यस्तै निजी क्षेत्रको सन्दर्भमा हामीले सिकेका पाठहरूबाट कहीँ राम्रा नराम्रा पाठ दुइटैबाट हामीले पाठ सिकेर अब दोस्रो चरणको रिफर्ममा हामी जानुपर्छ।
हजुर।
भनेको जस्तो केही स्ट्राटेजिक कुराहरूमा हामीले चाहिँ सायद राज्यको अलि बढी भूमिका खेल्नुपर्छ कि अथवा राज्य बलियो भएन कि, खास गरेर शिक्षा स्वास्थ्य कति क्षेत्रमा चाहिँ राज्यले चाहिँ टोटल्ली निजी क्षेत्रलाई छोड्यो, नियमन गर्न सकेन, त्यसमाले अब के गर्ने भन्नेतिर जानुपर्छ। यी परिवर्तनका कुराहरू गर्दै जानुपर्छ। तर जाने बाटो यही नै हो, ओपन खुला प्रतिस्पर्धामा जाने हिसाबबाट गाइड गरेर संरक्षण दिएर राखिएका निजी क्षेत्रले हामीलाई दिगो रूपमा अगाडि बढ्न दिँदैनन्। त्यसमा बढी संरक्षण खोज्नु पनि हुँदैन निजी क्षेत्रले, र यतातिर राज्यले पनि बढी उनीहरूलाई एउटा प्रोटेक्सन दिने पनि होइन, तर प्रतिस्पर्धामा जानको लागि चाहिने सहयोगहरू चाहिँ राज्यले गरिदिनुपर्छ। त्यहीँनिर हो फेसिलिटेट।
डाक्टर पोखरेल, जस्तो घोषणापत्रमा आफ्ना योजना बाहेक चाहिँ कङ्ग्रेसले विपक्षी दलको आलोचना गर्न पनि भ्याएको छ नि, यो विषयमा के भन्नुहुन्छ यहाँले?
अब यो यसको दुईटै पाटो छ। एउटा पाटो चाहिँ क्लियरली राजनीतिक पाटो छ होइन, कि चाहिँ राजनीतिक हिसाबबाट हामी कहाँ छौँ र नेपाली कङ्ग्रेसले कसरी हेरिराखेको छ अहिलेको राजनीतिक परिवेशलाई, र अरू पार्टीहरू अरू दलहरू अथवा सङ्गठनहरूलाई पनि आफूसँग हेर्दाखेरि कसरी हेरेको छ, कहाँ आफूलाई उभ्याएको छ भन्ने यो राजनीतिक पाटो छ। अब यो राजनीतिक पाटोमा दलहरूलाई हेर्ने र आफूलाई उभ्याउने कुरा भनेको यो हाइएस्ट लेभलको राजनीतिक हिसाबबाट भएका निर्णयहरू राखिएका छन्। विकासको भन्दा यो अलिकति फरक छ। तैपनि एउटा चिज चाहिँ के देखिराखेको छ भने यो गठबन्धनले खास गरेर कम्युनिस्टहरूको गठबन्धनबाट सिर्जना भएको परिस्थितिलाई ध्यानमा राख्दा के कुरो आइराखेको छ भने, जसमा चाहिँ छलफलमा म आफै पनि कतिपयमा इन्भल्भ भएको हुनाले भनिदिन्छु, राजनीतिक हिसाबबाट नेपाल चाहिँ 2036 सालको जनमत सङ्ग्रहको स्थितिमा पुगेको छ भन्ने गरिएको छ क्या, कुरा बुझ्नु होइन। त्यो भनेको के हो भने सुधारिएको पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्था कुन रोज्छौ ल भन भनेर राजाले जनमत सङ्ग्रह गराए जस्तै अहिले कम्युनिस्टहरूको गठबन्धनले काङ्ग्रेसलाई अथवा लोकतन्त्रवादीलाई के एउटा चुनौती हालिदिएको छ भने, ल सुधारिएको कम्युनिस्ट सिस्टम मान्छौ कि बहुदलीय यो सिस्टम मान्छौ, ल चुज गर भनेर नेपाली जनतालाई एक प्रकारले चाहिँ जनमत सङ्ग्रह गराइदिएको छ भन्ने अन्डरस्ट्यान्डिङ यहाँनिर छ। अब यसमा अब यो सुधारिएको नसुधारिएको लोकतन्त्र आदि भन्दा पनि के भने दुईटा धार भए, हेभी पोलराइजेसन भयो, बिचको ग्रे एरिया रहँदै रहेन र लोकतन्त्र कहाँ फस्टाउँछ भन्दा जहाँ ग्रे एरिया हुन्छ कि अलिकति ब्ल्याक एन्ड व्हाइटभन्दा बिचमा भएन भने लोकतन्त्र फस्टाउन गाह्रो मान्छ। तर अहिलेको परिस्थितिले ठ्याक्कै दुईटा हाँगा बनाइदियो र यो चाहिँ राष्ट्रको लागि खतरनाक हो भन्ने चाहिँ
राजनैतिक दलबीच चाहिँ ध्रुवीकरण बढिरहेको अवस्थामा आलोचना बढेको हो।
त्यो के हो भने यस्तो लाग्छ। अब यसको धेरै राजनीतिक सैद्धान्तिक कुराहरूमा म जान्न त मेरोभन्दा बाहिरको कुरा पर्छ यो, तैपनि कुरो के हो भन्दा यो ध्रुवीकरणले तिमी कहाँ बस्छौ ल भन, कुन कित्तामा उभिन्छौ ल उभ्याउ भनेपछि ठ्याक्कै ध्रुवीकरण भइ नै हाल्छ। त्यसले त आलोचना
डाक्टर साहब हजुर, कार्यक्रममा अहिले ब्रेकमा जाने बेला भएको छ। यहाँलाई ब्रेकपछि म बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छु। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिने आग्रह पनि गर्दछु। ब्रेकपछि हामी श्रोताका जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अब भने पालो भएको छ ब्रेकको।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स।
ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। आज हामी योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेलसँग कंग्रेसले हिजो सार्वजनिक गरेको घोषणा पत्रमा समेटेका विषयमाथि कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब भने हामी श्रोताका केही जिज्ञासातिर लाग्दैछौँ। चुडामणि भट्टराई मोरङबाट हुनुहुन्छ। उहाँले कंग्रेस गुटबन्दीमै व्यस्त भयो, विकास निर्माण त्यसैले पछि परेको हो भनिन्छ नि भनेर सोध्नु भएको छ।
अब सम्भव अहिले राष्ट्र नै यस्तो उथलपुथलको अवस्थामा छ, अझै पनि यसले स्थिरतातिर जानलाई यो चुनाव भइसकेपछि अब एउटा स्थिरतातिर जान्छ भन्ने मान्यता हो। अब त्यता जान्छ भन्ने मान्यता र त्यता जानु पनि पर्छ भन्ने मान्यता यो नेपाली कङ्ग्रेस मात्रै होइन, सबै दलहरूभित्र नै यस प्रकारको उथलपुथल छ। यो चाहिँ अब यो चुनावहरूपछि चाहिँ अलिकति सेटल हुँदै जाला भन्ने मान्यता हो। यसको आफ्नो भित्रका गुटबन्दीहरू अब नेपालको राजनीतिमा दुर्भाग्यवश यो गुटबन्दीहरू अलि बढी नै चर्किने गर्छन्, त्यो पनि चुनावको दौरानमा देखिन्छ। अब अलि मेच्योर्ड हुँदै अलि परिपक्व हुँदै गएपछि, हामी एक्सर्साइज गर्दै गएपछि यो कम हुनुपर्छ भन्ने एउटा लोकतन्त्रवादीको मान्यता हो भन्ने मलाई लाग्छ। नत्र त हामी फेरि बढी गुटबन्दी भयो भनेर फेरि एकदमै कन्ट्रोल गर्नतिर गयौँ भने फेरि यो आधारभूत लोकतान्त्रिक अभ्यास पनि खत्तम हुन्छ। त्यसमा यसको बिचमा सन्तुलन खोज्नुपर्छ भन्ने मलाई लाग्छ। हामी आशा गरौँ यो चुनावपछि चाहिँ यी गुटबन्दीहरू कङ्ग्रेस पार्टीभित्र मात्रै होइन बाहिर पनि कम हुँदै जालान् भन्ने आशा गर्न सकिन्छ। अब यसमा अरू अहिले भन्न सकिने कुरा रहेन।
हजुर, लगनखेलबाट अर्का श्रोता हुनुहुन्छ राजु थापा। उहाँले तपाईँले नै पटक पटक योजना आयोगमा रहेर चाहिँ काम गर्नुभएको छ, त्यो बेला त नभएका काम अब होलान् भनेर कसरी विश्वस्त रहने भनेर क्वेसन गर्नुभएको छ उहाँले।
म झन्डै 10 वर्ष जस्तो योजना आयोगमा रहेँ राजुजी, धन्यवाद तपाईँलाई। योजना आयोगको सदस्य अनि त्यसपछि उपाध्यक्ष भएर पनि मैले अघि जुन एउटा फिरेस्ती 25 वर्षको तपाईँहरूलाई केही बुँदाहरू सुनाएँ, त्यो भनेको हामीहरूकै पदमा छँदाखेरि दौरानमा भएका कामहरू हुन्। यसमा अरू सरकारहरूले केही पनि गरेन भन्ने कि उहाँहरूले इँटा थप्नुभयो होला, तर बनेको हामीहरूकै पालामा हो। भनेको तपाईँको 48 साल पछिको जुन प्रकारको नीतिगत र एउटा कानुनी एउटा आधारहरू तयार गरिएको थियो विकासको लागि, त्यसको आधारमा बनेका योजनाहरूले यो अब अहिले हामी त्यो अवस्थामा पुग्या हो। त्यस हुनाले के छ भन्दा तपाईँले फ्याट्ट हेर्नुभयो, ए कटारी ओखलढुङ्गा सडक बन्यो कि बनेन, किन यत्रो दिन बनेन भन्नुभयो भने एउटा, तर कर्णालीमा त गाडी गयो नि त भन्यो भने त्यसलाई ब्यालेन्स गर्छ। सबैको समग्रमा हेर्दा अहिलेको हामीहरूको उपलब्धि जहाँ हामी स्ट्यान्ड गरिराखेका छौँ, हामीले केही पनि भएन भनेर हामी असफलै भएको भनेर हामीले भन्न हुँदैन। हामीले यो यी सफलताका कुराहरूलाई राष्ट्रिय हिसाबबाट पनि त्यसलाई हामीले अपनत्व लिनुपर्छ र हामीले पनि त्यसलाई अपनत्व लिन्छौँ। अब त्यहाँ भएका कतिपय असफलता अथवा कमजोरीहरूलाई पनि सुधार्दै जान्छौँ भन्ने किसिमको मान्यता हामीले राख्नुपर्छ राजुजी। र अहिलेको जुन प्रकारको एउटा राष्ट्रमा समग्र एउटा चाहिँ नयाँ सोच अर्को स्तरमा जान्छौँ, अब यो राष्ट्र चाहिँ यो सङ्घीय रूपमा चाहिँ अगाडि बढ्छ भन्ने जुन छ वेब, यसैलाई सकारात्मक रूपमा हेरेर हामीले योभन्दा अगाडि भएका उपलब्धिहरूलाई सुरक्षित गर्दै अगाडि बढ्नुपर्छ, नत्र फेरि हामी बाटो बिराउँछौँ।
हजुर, सप्तरीबाट अर्का श्रोता हुनुहुन्छ श्याम श्रेष्ठ। उहाँले भूकम्प गएको करिब 3 महिना बितिसक्दा पनि सरकारले भूकम्प पीडितका भत्किएका घर पुनर्निर्माण गर्न सकेको छैन। 10 वर्षमा 75% जनसङ्ख्यालाई आधुनिक सहरमा राख्ने योजना कतिको सान्दर्भिक देख्नु भएको छ भनेर प्रश्न गर्नुभएको छ यहाँलाई।
एकदम राम्रो प्रश्न त मैले गर्नुभयो। तपाईँलाई म के पिक्चर हेर्नुहोस् एकैछिन यो राष्ट्रको भन्छु भने हामीले के एस्पायर गरेका छौँ, एस्पायर भनेको हामीले कस्तो परिकल्पना गरेका छौँ, कस्तो भइदिए हुन्थ्यो भनेका छौँ राष्ट्रमा अहिले भने कि चाहिँ नेपालीहरू असाध्यै चाँडै सहरमै बसुन्, व्यवस्थित बसोबासमा व्यवस्थित सहरमै बसुन् भन्ने परिकल्पना हामीहरूको छ भन्ने केले देखाउँछ भने झन्डै 4000 युनिटहरू होइन इकाइहरूलाई हामीले घटाएर 753मा झार्यौँ। त्यसको पनि आधाभन्दा बढी 293 जति त हाम्रो नगरपालिकाहरू नै छन् होइन। त्यो भनेको के हो, अहिले नै नेपालीहरू अब परिभाषा अनुसार होइन, प्रशासनिक परिभाषा अनुसार चाहिँ के हो भने हामी चाहिँ झन्डै 63% चाहिँ नेपालीहरू यो सहरमा छौँ, नगरपालिकाहरूमा छौँ होइन। त्यो भनेको के हो भन्दा आउँदो 10 वर्षमा अरू तपाईँको 10-12 पोइन्ट त बढेर जान्छ नै। भनेको अर्थ के हो भन्दा झन्डै 75%, 75% चाहिँ मान्छे हुन्छ। अब हामीले त्यो 75% बसेकोलाई यी सहरहरू 293 अहिले भएको भोलि बढ्छन्, आउँदो 10 वर्षमा अरू बढी नै हाल्छन्। तिनीहरूलाई व्यवस्थित गरेनौँ भने हामी बस्न लायक हुँदै हुँदैन। तर अहिले जसरी चाहिँ नगरपालिकाहरू गाउँपालिकाहरूको अहिले नयाँ आएको नेतृत्वले मेरो सहर मेरो पालिकालाई चाहिँ हामी यस्तो बनाउँछौँ, कसैले भन्छ स्मार्ट सिटी भन्छ, कसले ग्रिन सिटी भन्छ, कसले चाहिँ मेगा सिटी भन्छ, कसले के, यो परिकल्पनालाई साकार बनायौँ भने यो 75% नेपाली चाहिँ एउटा राम्रो सुरक्षित र व्यवस्थित सहरमा बस्न पुग्छ। अहिलेको यही नै हो ट्रेन्ड।
इनरुवाबाट वीरेन्द्र शाह हुनुहुन्छ अर्का श्रोता। उहाँले जस्तो रु 5 खर्बको वैदेशिक लगानी भित्र्याउने चाहिँ योजना छ कंग्रेसको घोषणापत्रमा, लगानी मात्रै भित्राउने योजना अघि सारेर हुन्छ, लगानी खर्च गर्ने योजना चाहिँ खै भनेर सोध्नु भएको छ।
असाध्यै राम्रो प्रश्न गर्नुभयो। यो कहाँबाट यो 1 देखि 5 भनेको छ, खैर त्यो मैले उ गरेँ, 1 देखि 5 खरब भनेको छ। हामी कहाँ लगानी चाहिँ एउटा त हामीले अरूबाट बरो गरेर ल्याउने अथवा अनुदान पाउने भयो यो सरकार संस्थागत हिसाबबाट। अर्को हामीले लगानीलाई असाध्यै ध्यान दिनुपर्ने चाहिँ निजी क्षेत्रको छ क्या, त्यो बाहिरबाट र हाम्रो भित्रैबाट पनि दुई प्रकारका लगानी जुन छन् त्यसलाई वातावरण बनाइदिन साथै उनीहरूले लगानी गर्छन्, कुरो त्यहाँनिर हो। अब त्यसमा सरकारी संयन्त्रको काम भने के हुन्छ भने यो वातावरण बनाइदिने हो। वातावरण बनाइदिनुको लागि हाम्रो अहिले भएका केही कानुनहरूमा हामीले परिमार्जन गरिदिनुपर्छ। हामीसँग चाहिँ यो जमिन खास गरेर कहाँ आएर उद्योग धन्दा गर्ने हो भनेर अहिले जमिन पाउन साह्रै गाह्रो छ, त्यो जमिन सजिलोसँग उपलब्ध गराइदिने र केही पूर्वाधारका कुराहरू सडक, बिजुली, पानी आदि चाहिँ उपलब्ध गराइदिएर शान्ति सुरक्षा र राजनीतिक हिसाबबाट तिमीलाई हामी दुःख दिँदैनौँ भनेर प्राइभेट सेक्टरलाई एस्योर गर्यो भने यो लगानी पटक्कै एउटा महत्त्वाकांक्षी छैन। किनभने केही महिना अगाडि नै गरेको जुन चाहिँ हामीहरूको लगानी समिट थियो नि है, समिट गऱ्यौँ नि हामीले, त्यसमा उद्योग मन्त्री नवीन्द्रराज जोशी हुनुहुन्थ्यो। त्यति बेला गरेकोमा तीनवटै राजनीतिक दलका, चारवटै राजनीतिक दलका शीर्ष नेताहरूले एकै ठाउँमा बसेर जब त्यो समिटमा, लगानीको समिटमा चाहिँ एउटा उद्घोष गर्नुभयो, हामी लगानीको लागि वातावरण बनाउनको लागि हामी प्रतिबद्ध छौँ, हामीले कुनै प्रकारको कसर राख्दैनौँ भनेर भन्दाखेरिको मेसेज गएको परिणाम अरबौँ रुपियाँको लगानीको कमिटमेन्ट आयो हैन। अब त्यो निजी क्षेत्रलाई अब खोजेको के छ उसले भन्दा यो चुनावपछि अब अलिकति यो वातावरण सङ्लिँदै जान्छ र उनीहरूले लगानी गर्न सक्छन् र राज्यले दिने भनेको केही सुविधाहरू चाहिँ यसले प्रम्प्टली दिन्छ भन्ने हो र त्यो गाह्रो छैन। हामी
हवस् त डाक्टर पोखरेल, यहाँले कार्यक्रममा समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदिशचन्द्र पोखरेल। आज हामीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि नेपाली कंग्रेसले घोषणापत्रमा समेटेका योजनाका विषयमाथि छलफल गर्यौं। भोलि हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता, जिज्ञासा राखेर साथ दिनुहुने श्रोता सबैलाई धन्यवाद। प्राविधिक मित्र दीपक सापकोटा र रवि श्रेष्ठलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।